यहाँलाई।
धन्यवाद।
विशेष गरी आज पूर्वाधार विकास कार्यालय जिल्लाको एउटा चाहिँ प्रदेश मातहतको यो जिल्लाको समग्र विकास निर्माण हेरिरहेको कार्यालयमा यो चाहिँ इतिहासमै, रामेछापको इतिहासमै सरकारी कार्यालयमा पहिलोचोटि ताला लागेको छ। यहाँ कार्यालय प्रमुख हुनुहुन्छ, के भन्नुहुन्छ यसमा? किन ताला लाउनु पर्ने बाध्यता के भयो त्यस्तो?
पूर्वाधार विकास कार्यालयको कार्यक्षेत्र भनेको सडकहरू बनाउने र पुल बनाउने हो। त्यो मध्येमा हाम्रो यो मन्थली गालवाको एउटा खण्ड र 15 किलोमिटर, त्यसपछि सिटका भिरपानी गगनपानी फुलवाको 7.5 किलोमिटर खण्डमा 3 वर्ष अगाडि सम्झौता भएको हो।
हजुर।
पहिला सुरुको 1.5 वर्ष थियो, त्यसपछि म्याद थप भएर म्याद 1.5 वर्ष थप भएर 3 वर्ष भएको छ। त्यसमा 15 र 7.5 किलोमिटर कालोपत्रे गर्नुपर्नेमा ठेकेदारले पनि ठेकेदारको अलिक ढिलो प्रोग्रेस, ठेकेदारको प्रगति गर्ने क्षमता त्यति नभएरै जस्तो लाग्छ।
हजुर।
अब म्याद थप गर्ने विषयमा पनि हामी अब सबै कार्यालयदेखि विभाग मन्त्रालयसम्म छलफल भएरै थपिन्छ। अब ढिलो प्रोग्रेस भएर स्थानीय जनता चाहिँ अब आक्रोशित हुनु पनि स्वाभाविकै जस्तो लाग्छ मलाई। अब उहाँहरूलाई छिटो आफ्नो घर आँगनमा, घर आँगनको बाटो छिटो कालोपत्रे होस् भन्ने चाहना त सबैलाई नै हुन्छ नै।
पक्कै पनि।
अब त्यो पीडा अब हामीलाई, मैले पनि महसुस नगरेको त होइन, महसुस गरेकै हो। म आएदेखि सकेसम्म अब कार्यालयको तर्फबाट चाहिँ छिटो कालोपत्रे गराउने भनेर हामी लागि नै रहेका छौँ। अब त्यही अनुसार कन्ट्र्याक्टरलाई पनि हामीले वर्क सेड्युल मगाएर त्यही अनुसार अब थप तोकेको म्यादभित्र सम्पन्न गराउनतिर हामी लागि परेका छौँ। अब यो मन्थली गालवा सडक खण्डको चाहिँ यो अर्याल बमबुद्ध जेबी भन्ने फर्म छ।
कसले ठेक्का पाएको त्यहाँको खास काम? हजुर।
त्यसै गरी सिटका भिरपानी गगनपानी फुलवा धुले भोटनागी सडकको चाहिँ पाँच पोखरी सगुन रौटा जेबी भन्ने यहीँ रामेछापकै हो, कन्स्ट्रक्सन कम्पनीले पाएको हो।
कन्स्ट्रक्सनले पायो।
अलिकति ढिलासुस्ती चाहिँ भएकै हो, त्यो म पनि स्वीकार्छु। अब कार्यालय तर्फबाट गर्नुपर्ने काममा कति कमजोरी काम त्यहाँ पनि भयो होला, त्यहाँ अब कन्ट्र्याक्टर तर्फबाट पनि धेरै कमजोरी भएको छ। अब यसलाई थाँती राखेर अब तोकेको भएको म्यादभित्र हामी सम्पन्न गराउनुतर्फ चाहिँ हामी लागि परेका छौँ।
जनप्रतिनिधिहरूले नै आएर ताला लाउनु चाहिँ अलिकति।
ताला लाउनु ठिकै छ, उहाँहरू आक्रोशित हुनुभयो। अब यो पूर्व कार्यालयलाई पूर्व सूचना पनि थिएन अब ताला लाउने भन्ने कुरो। त्यो कार्यालयलाई सूचना भएको भए म आफै उहाँहरूसँग छलफल गरेर कन्ट्र्याक्टरलाई पनि बोलाएर यहाँ जिल्ला प्रशासनको सिडिओ साहेबहरूलाई पनि बोलाएर आफ्नो हिसाबले म छलफल कार्यक्रम राख्थेँ। उहाँहरू एक्कासी आउनुभयो र अब ताला लाउने नै प्रोग्राम भनेर भन्नुभयो।
हजुर।
म पनि अब ठ्याक्कै त्यही समयमा चाहिँ म साइडतिर थिएँ।
तपाईँहरूले भित्रै थुनिदिनु भयो होइन?
मेरो सहकर्मी साथीहरू कर्मचारीहरू चाहिँ भित्रै थिए, भित्रै थियो।
हजुर।
उहाँहरूले अब बाहिर जानेलाई चाहिँ दिन्छौँ, अब बाहिरबाट भित्र चाहिँ जान दिँदैनौँ भने म साइड गएको थिएँ। उहाँहरू आएको लगभग आधा घन्टाभित्र म कार्यालय पुगिसकेको थिएँ।
ए हजुर।
म साइडमा थिएँ। अनि उहाँहरूसँग छलफल भएको थियो।
उहाँहरू आउँदाखेरि तपाईँ साइडमा हुनुहुन्थ्यो, फेरि आइपुगिहाल्नु भयो
हजुर, साइडमा थिएँ। उहाँहरू आइपुगेको आउनुभएको थाहा भयो, कर्मचारीले थाहा दिएपछि म दौडेर कार्यालयमै आएँ र उहाँहरूसँग छलफल गरेँ। अब उहाँहरूले चाहिँ अब ताला लाउने नै भन्ने उहाँहरूले भनेपछि चाहिँ मैले अब जिल्ला प्रशासन सबैतिर छलफल गर्दाखेरि चाहिँ छलफल गरेँ। त्यसपछि फेरि उहाँहरूसँग पनि फेरि छलफल गरेपछि अनि भोलि चाहिँ 11 बजे सम्बन्धित कन्ट्र्याक्टरलाई बोलाएर मिटिङ राख्ने, त्यसपछि चाहिँ निचोड निकालेर उहाँ खाँडादेवी गाउँपालिकामा फेरि सकेसम्म भोलि नै मिटिङ राख्ने भन्ने सहमति भएर ठेकेदारसहितको मिटिङ राख्ने भन्ने उहाँहरू जनप्रतिनिधि सबैको सहमति भएर हामी चाहिँ ताला 4:30 बजेतिर ताला खोलिदिनु भयो।
ठेकेदार सहितको होइन त?
हामी अब आफ्नो कार्यक्षेत्रमा गयौँ र त्यसपछि काम भयो, सुचारू भयो।
अहिले भनेपछि लागेको ताला चाहिँ भोलि छलफल हुने गरी सहमतिमा खोलियो।
हजुर, भोलि कन्ट्र्याक्ट फर्स्ट पहिलो चरणमा कन्ट्र्याक्टरसँग कार्यालय र कन्ट्र्याक्टर बसेर छलफल गर्ने, त्यसपछि चाहिँ दोस्रो चरणमा उहीँ गाउँपालिका खाँडादेवी गाउँपालिकामै गएर स्थानीय जनप्रतिनिधि र त्यहाँको जनताहरू माझमै अब छलफल गर्ने, टुङ्गो लाउने भन्ने कुरा भएको छ।
पटक पटक म्याद थप गर्ने तर काम नगर्ने भनेर भन्नुभएको छ, के भन्नुहुन्छ यसमा?
त्यो उहाँहरूले भन्नु स्वाभाविकै जस्तो लाग्छ मलाई। अब उहाँहरूलाई हैरानी पनि भयो होला। अब यो चाहिँ यो पूर्वाधार विकास कार्यालय मन्थली एउटाको मात्र समस्या होइन, यो देशैभरिको समस्या हो।
हजुर,
अब यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा अब मन्त्रालय विभाग हुँदै केन्द्रसम्म पनि छलफल होला। त्यो छलफलकै विषय रह्यो आज।
भनेपछि अहिले लागेको ताला चाहिँ खोलेको हो सहमतिमा?
अहिले त्यही मैले भने, अब आज उहाँहरूसँग पनि छलफल भयो, अब भोलि कन्ट्र्याक्टरसँग छलफल गरेर सिधै उहाँ गाउँपालिकामै गएर म्यानेजमेन्ट मिटिङ बसेर चाहिँ जनप्रतिनिधि र त्यहाँको स्थानीयवासी समेत बसेर छलफल गरेर अब कसरी अगाडि बढाउने भन्ने कुरामा निर्णय गर्ने भन्ने आज टुङ्गो लाएर अनि ताला खोलेको हो।
ए अब तपाईँहरूको काम भोलि नियमित सुरु हुन्छ?
काम कार्यालयको काम त कसैले नभने पनि हामी 10 बजेदेखि 5 बजेसम्म कार्यालयमा काम गर्छौँ। त्यसपछि पनि हामी साइट जाने विषयमा चाहिँ अब स्थल गर्ने निरीक्षण गर्ने विषयमा चाहिँ हामी बिहान 6 बजेदेखि बेलुका परिआएको खण्डमा हामी बेलुका रातभरि 8:30 8-9 बजेसम्म पनि हामी खटिरहेकै हुन्छौँ।
पूर्वाधार विकास कार्यालयले तालै लाउनु पर्ने अवस्थामा पुर्याउनु भने पुग्नु भनेको चाहिँ काम नगरेरै हो त?
अब त्यो एउटा मात्र सडकलाई लिएर त्यसो भन्नु चाहिँ अलिक ठिक नहोला। कामै नगरेको भए त सबैतिरबाट पनि त्यसो विरोध आउँथ्यो होला, तर कामै नगरेको चाहिँ त्यो चाहिँ म स्वीकार्दिनँ। अब त्यो एउटा सडकमा काम नहुनेमा अन्त पनि काम भएन भन्नु चाहिँ त्यो चाहिँ ठिक होइन कुरो।
बजेट खर्चको पनि त अब कार्यालय प्रमुख पनि हुनुहुन्छ, अब कामै भएन भन्दाखेरि बजेट खर्चलाई पनि अलिकति हेरिन्छ होइन, केमा कस्तो अवस्थामा पुग्नु भएको छ?
हजुर हजुर, अवश्य पनि। बजेट खर्च अहिलेसम्म लगभग 50% हाराहारीमा छ पुँजीगत खर्च।
हजुर
अब लगभग असार 24 गते हाम्रो 25 गते हाम्रो सिस्टम बन्द हुन्छ।
हजुर।
24 गतेसम्म मेरो अनुमानमा चाहिँ 90%सम्म यो छुट्याएको विनियोजित बजेटको 90%सम्म खर्च हुने अनुमान चाहिँ मैले गरेको छु।
चालु आर्थिक वर्षमा ठ्याक्कै पूर्वाधार विकास कार्यालयबाट कति करोडको काम हुँदैछ, कति बजेटको?
यो पुँजी र चालु गरेर 98 करोड, 98 करोड।
98 करोड है। यसपालि पनि अब नयाँ आर्थिक वर्षको बजेट पनि आउने, तपाईँहरूसँग त सिलिङ पक्कै पनि आइसकेको हुनुपर्छ।
हजुर। सिलिङ आएकै छैन, आएपछि हामी अब भरे हामीलाई त दायित्व सिर्जना भएको हामीलाई भर्न लाउने भन्ने कुरा होला। अब त्यो मन्त्रालयको के निर्देशन हुन्छ त्यही अनुसार हामी सिलिङ प्राप्त भएपछि त्यही अनुसार हामी कार्यक्रममा परेर पठाउँछौँ।
अन्तिममा पूर्वाधार विकास कार्यालयले अघि पनि यहाँले सुरुमा भन्नुभयो सडक र पुलको काम गर्ने यहाँहरूको एउटा मुख्य जिम्मेवारी छ होइन।
हजुर।
जिल्लामा अहिले सडक नबनेकै भनेर ताला त लागि नै हाल्यो, पुलहरूको अवस्था चाहिँ निर्माणको के छ?
सडकको तुलनामा हाम्रो पुलहरूको निर्माणको अवस्था एकदम राम्रो छ। सडकको तुलनामा यसपालि हाम्रो 7वटा पुलहरू निर्माणाधीन थियो।
हजुर
त्यसमध्ये यो दोरम्बाको अँधेरी धोते खोला सम्पन्न भइसक्यो फागुन चैतमै। त्यसै गरी यो एउटा मुकु तामाकोसीको यो लोर्को खोलाको पनि पोहोरै सम्पन्न भएको, थोरै काम बाँकी थियो, त्यो पनि यसपालि सम्पन्न भयो। 3टा पुल सम्पन्न भयो। त्यसै गरी हाम्रो अब छटिकुनी खोला पुल यो खिम्टीमा यो भर्खरै हिजो मात्र ढलान यो स्ल्याब डेक स्ल्याबको ढलान सम्पन्न भएको छ। त्यसमा एप्रोच रोड र एप्रोच स्ल्याबको काम अब बिस्तारै हुन्छ, त्यो चाहिँ अब निर्धारित समयमै सकिन्छ। त्यसै गरी भटौली खोला पुल पनि क्याब लेभलसम्म आइसकेछ। त्यो अहिले ठेकदारले गर्छु भने पनि हामीले नै नगरा हो। अहिले अब मौसम बर्खा मौसम आइसक्यो, अब तपाईँ अब म यो बर्खा सकेपछि मात्र डेक स्ल्याबको काम गर्नु भनेर हामीले नै चिठी काटेर रोकेको हो त्यो चाहिँ।
हजुर।
त्यसपछि अर्को यो रन्जर खोलाको यो अलि लामै पुल हो, त्यो पनि अलिक क्रोनिकै छ, क्रोनिक भइसकेको पुल हो। 3टा स्पानमध्ये एउटा स्पान चाहिँ ढलान जसरी पनि एनी हो ढलान गराउनुतिर म लागिरहेको छु। त्यसमा पनि अब फर्म वर्क फर्स वर्क सकेर डन्डी बाँध्ने काम भइरहेछ।
हजुर।
पुल यति हो पुल। अनि खानी खोला एउटा छ, त्यो पनि अब अलि 3-4 वर्ष अगाडिदेखि नै क्रोनिक भएर बसेको हो। यसपालि बल्ल अब ढलान भएर यो ढलान आज एउटा स्पान सक्यो, त्यसको पनि दुईवटा स्पान हो।
हजुर।
अब अर्को स्पान यही हप्ताभित्र सकाएर सम्पन्न गर्ने ठेकदारले पनि प्रतिबद्धता गरेछ। ल हामी पनि त्यही अनुसार लाएर निरन्तर त्यहाँ हाम्रो सब इन्जिनियर साथीहरू बसेरै त्यहाँ काम अब यो हप्ताभित्र ढलानको काम सकिन्छ। अनि एप्रोच स्ल्याब र एप्रोच रोडको काम 1-2 महिनाभित्र यो असारसम्म त्यो पनि सम्पन्न हुन्छ।
भनेपछि यो आर्थिक वर्षमा पुलको काम लगभग सकिन्छ।
पुलको प्रगति राम्रो छ। पुलको काम यो भटौली र रन्जर खोला बाहेक अरू सबैको मेजर कम्पोनेन्ट सकिन्छ। अलि अब एप्रोच स्ल्याबहरू, डेक एप्रोच स्ल्याब र अनि एप्रोच बोर्डहरू बनाउनु चाहिँ धेरै थोरै बाँकी नै छ।
हस्, thank you so much.
धन्यवाद।